नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-३०। शार्दुल रावणलाई बानरी सेनाको वर्णन गरेर सुनाउँछ। यसपछि दूतहरूले रामचन्द्र आफ्नो अचल अजेय सेना लिएर सुबेल पर्वतनेर आइराखेका छन् भन्ने कुरा रावणलाई सुनाए। चारहरूको मुखबाट रामचन्द्र बडे मानको फौज लिएर लङ्कामा आइपुगे भन्ने कुरा थाहा पाएपछि रावण मनमा थोर बहुत हडबडायो र शार्दुललाई भन्न लाग्यो, हे राक्षस, तिम्रो मुखको रङ अलि धमिलो देखिन्छ, तिमी दिगदारीमा परेको जस्तो पो देखिन्छौ। के तिमी रिसा शत्रुको फन्दामा त परेनौ? रावणले यस किसिमसँग सोधेपछि डरले व्याकुल भइराखेको शार्दुल राक्षस श्रेष्ठलाई भन्न लाग्यो, हे राजन, ती बानरहरूको बलाबलको पत्ता लगाउनु त दूतहरूको लागि बडो गाह्रो छ, किनकि ती सबै पराक्रमी र बलिया छन् र रामले यिनीहरूको रक्षा गरिराखेको छ। यिनीहरू कसैसित न केही कुरा गर्न पाइन्छ न कुनै प्रश्न सोध्न पाइन्छ, किनकि पर्वतको जस्तो आकार परेका बानरहरू बाटोको रक्षा गर्न भनी नियुक्त भइराखेका छन्। घुम्दा घुम्दै जसै हामी रामचन्द्रको सेनाभित्र पसेका थियौँ कि उत्निखेर विभीषणको साथमा रहने चारजना मन्त्रीहरूले हामीलाई चिनिहाले। यिनीहरूले बल जबतीसँग हामीलाई समातेर फौजमा जताततै घुमाउन लागे। घुँडा, मुक्का, दाँत तथा थप्पडको प्रहारले यी क्रोधी बानरहरूले हामीलाई पिट्नसम्म पिटे र यो दूत हो भनेर चिनाउँदै फौजमा जताततै घुमाए। चारैतिर घुमाइसकेपछि यिनीहरूले मलाई रामचन्द्रको सभामा लिएर गए। त्यस समयमा ठुलो मार परेकोले मेरो शरीरबाट रगत बगिराखेको थियो र सबै इन्द्रियहरू खलबली रहेकोले म विह्वल भएको थिएँ। यति हुँदा हुँदै पनि बानरहरू मलाई धमाधम पिट्न लागेका थिए र म हात जोडेर रामचन्द्रसँग प्राणको भिक्षा मागिरहेको थिएँ। त्यस बेलामा ममाथि दया गरेर रामले यसो नगर भनेर आफ्नै इच्छाले मलाई छुटाइदिए। ढुङ्गै ढुङ्गाले समुद्रलाई टम्म पारेर रामचन्द्र हात हतियारसहित लङ्काको ढोकानेर आइराखेका छन्। यिनले गरुड व्यूहको रचना गरेका छन्। चारैतिरबाट बानरहरूले यिनलाई घेरिराखेका छन्। मलाई बिदा दिएपछि यी महातेजस्वी लङ्कातिर धमाधम बढ्न लागे। लङ्काको पर्खालनेर यिनीहरू नआइपुग्दैमा तपाईँले यी दुई कुरामा एउटा त नगरी भएन, कि त सीतालाई झट्टै फर्काइदिनु पर्यो, कि त उनीसँग युद्ध गर्न तयार हुनु पर्यो। शार्दुलका मुखबाट यो कुरा सुनेपछि राक्षस राज रावणमा मनमा केही बेर विचार गरी उसलाई यो कुरा सुनाउन लाग्यो। देवता, दानव तथा गन्धर्वहरू मसँग युद्ध गरून् अथवा जम्मै संसार मेरो विरुद्धमा खडा होस् तापनि म सीतालाई फर्काउने होइन। यति भनिसकेपछि महातेजस्वी रावण फेरि भन्न लाग्यो, तिमीले त त्यो फौज हेरिहाल्यौ, तसर्थ मलाई भन, ती बानरहरूमध्ये कुन कुन सुरा छन्? यी बानरहरूमध्ये जो महावीर छन् तिनीहरूको प्रभाव कस्तो छ? तिनीहरू कस्ता छन्? कसका छोरा, कसका नाति हुन्? यी सब कुरा मलाई ठिक ठिकसँग भनेर सुनाऊ। यिनीहरूको बलाबलको ज्ञान भएपछि म आफूले गर्नुपर्ने कामको निर्णय गर्नेछु। युद्ध गर्ने इच्छा गर्ने राजाले सबैभन्दा पहिले आफ्ना शत्रुको सङ्ख्याको पत्ता लगाउनु नितान्त आवश्यक छ। रावणका यस्ता कुरा सुनेपछि दूत श्रेष्ठ शार्दुल उनको सामुन्यमा यस प्रकारको कुरा भन्न लाग्यो, हे महाराज, त्यस फौजमा ऋक्ष राजाको छोरो गदगदलाई त सङ्ग्राममा कसैले जित्नै सक्दैन। गदगदको छोरो जाम्बवानको नामले विख्यात छ। यिनै गदगदको अर्को एउटा छोरो छ जसको नाम धूम्र हो। इन्द्रका गुरु बृहस्पतिका छोराको नाम केसरी हो। यिनै केसरीका छोरा हनुमानले एक्लैले राक्षसलाई हायलकायल पारिदिएका थिए। यिनीहरूमा धर्मको छोरो धर्मात्मा तथा महाबली सुषेण पनि आइराखेका छ। जन्मैदेखिको सरल स्वभाव भएको दधिमुख नाम गरेको बानर चन्द्रमाको छोरो हो। सुमुख, दुर्मुख र वेददर्शी यी ती बानरहरू पनि यहाँ आइराखेका छन्।
यिनीहरूलाई देख्दैमा ब्रह्माले बानरको रूपमा मृत्युको सृष्टि गरेको हो कि भन्ने भान पर्दछ। अग्निको छोरो नील स्वयं सेनापति बनेर आएको छ र वायुका छोरा हनुमान समेत यसै फौजमा छन्। इन्द्रका नाति बालीको छोरा अङ्गद बडो बलियो र तरुणो छ। मैन्द र द्विविद यी दुवै महाबली अश्विनी कुमारका छोरा हुन्। गवय, गवाक्ष, गज, शरभ र गन्धमादन यी पाँचैजना यमराजका छोरा हुन्। पराक्रमको काम गर्दा यिनीहरू प्रलयकालका यमराज समान हुन्छन्। हे महाराज, यस फौजमा 10 करोड बानर त देवताहरूका सन्तान छन्। यी सबै युद्धको चाहना गर्ने सुरा र श्रीमान छन्। अरू बाँकी बानरहरूको वर्णन गर्नलाई त मेरो हिम्मतै उठ्दैन। सिंहको जस्तो हिँडाइ भएका राजा दशरथका छोरा रामचन्द्रजी तरुण उमेरका छन्। खर, दूषण तथा त्रिशरालाई मार्ने यिनै हुन्। पृथ्वीमा राम समानको पराक्रमी अरू कोही छैन। यमराजको कबन्ध तथा विराटको प्राण लिने यिनै हुन्। जनस्थानमा यत्तिका राक्षसहरूको वध गर्ने रामचन्द्रको सबै गुण यस पृथ्वीमा कुनै मानिसले पनि बयान गर्न सक्दैन। धर्मात्मा लक्ष्मण पनि मस्त गजराज समानका छन्। यिनको बाणको सामुन्ने आएपछि त इन्द्रले समेत आफ्नो प्राण बचाउन सक्ने छैनन्। अर्को त कुरै छैन। श्वेत र ज्योतिमूर्ख सूर्यका छोरा हुन्। हेमकूट नाम गरेको बानर वरुणको छोरा हो। बानर श्रेष्ठ वीर नल विश्वकर्माको छोरा हो। दुर्धर नाम गरेको पराक्रमी वेगवान बानर वसुको छोरा हो। राक्षसहरूमध्येका श्रेष्ठ तपाईँका भाइ विभीषण रामको हातबाट लङ्काको अधिकार पाएकोले उनको हितेच्छु भइराखेका छन्। सुबेल पर्वतमा अडिराखेको बानरहरूको फौजको बारेमा मलाई जति कुरा थाहा थियो सो सबै निवेदन गरिहाले। अब उपरान्त जसो गर्नाले आफ्नो कल्याण हुन्छ भन्ठान्नुहुन्छ सो गर्नुहोस्।